भन्दैछु लिली, ट्याङ्की कोरिन्छ, ट्याङ्की कोरिन्छ। नङले कत्रो कत्रो नङ, छोड छोड। उयो मेरो ट्याङ्की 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 लिली फेरिदिएर म। सुधा, के छ त भाइको लागि गिफ्ट आज? Thank you so much मेरो दाइ। लेख्न त होइन, कान कोट्याउनुको लागि सही हुन्छ दाइ। पढ्ने कुर्ने त छोडिदिएको नि त दादाले, दादाले धेरै पढिसक्यो। म तर ओभर क्रेजी छु यार, मान्छे ओभरै क्रेजी यार। म आफूले आफूलाई सोच्दाखेरि पनि कस्तो तर्साइदियो गाडीले। मैले आफूले आफूलाई सोच्दाखेरि पनि म साला कस्तो खालको मान्छे यार, म कस्तो खालको, म आफूले आफूलाई बुझ्न सक्दिनँ बेला बेला यार। उता बस्ने ए ए नङ्ग्रो ए ट्याङ्की कोरी त हाल उता। नयाँ वर्षमा के छ तिमीले दिने शिक्षा अथवा तिमीले पाएको शिक्षा? अलिकति दुई वर्डमा छोटो मिठो।
पुरानो कुराहरूलाई बिर्सेर अब नयाँ कुराहरूको काम।
मा सही हो। ह्याप्पी न्यु इयर विस गरेर केटा हो। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। Hello and namaste, welcome back to my channel. This is your Captain Niraj Har Mahadev guys. Happy New Year 2083. This is an first day of 2083. दैनिक रूपमा फेरि आज पनि म 2083मा बिहान उठेर रेडी भएर अफिसै जाँदैछु। हाम्रो new member in our house होइन, न्यू मेम्बरलाई अलिअलि साङ्ली साङ्ली लास्टै उयो भएको छ नि त, हिजो पनि भनेको थिएँ मैले। अनि डक्टरकोमा लगेर एकचोटि राम्ररी चेकअप गराएर त्यो साङ्ली पनि किन्नुपर्ने, अब महँगो रहेछ। ल मैले सक्स ल्याउनु पर्छ यार। अनि खानासाना दिइसकेँ मालकिनलाई भनौँ न, सिजन गर्ल खाना दिएँ। खाना दिएपछि अब बस्नुहुन्छ उहाँ, म जान्छु। आज सायद छिटै हुन्छ होला अफिसबाट घर आइ चाहिँ, किनभने आज न्यु इयर हो। अनि 12, 1, 2 बजीसम्म हेरौँ के हुन्छ, कति बेला छुट्टी दिनुहुन्छ। आफ्नो अफिस त होइन, अर्को अफिस हो, आफूलाई काम गर्ने स्टाफ हो। म जान आँटेको थाहा पायो होला दिदी। बेला डरै लाग्छ यार मलाई त। अहिलेसम्म this are first time होइन नि त डग घरमा। ल हेर के भएको के? कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आमामा हो, के खालको जोड हो? हेर्नु के गरिरहेछ। त्यो साङ्ली चाहिँ लास्टै उयो रहेछ क्या, कलर मेरै हातमा कस्तो रातो हुन्छ, यसको झन् कस्तो रातो भइरहेछ। जान्छ भन्ने थाहा पाएँ क्या। यसलाई सुवा जस्तो छ यार। अब लामेर हेलमेट झार भने फेरि खत्तम हुन्छ नि फेरि। म त फेरि अहिले मलाई डर लाग्छ। तर यसको हेयरफल कस्तो हो अरे, मलाई यस्तो यस्तो हुँदै हो। मलाई कुदाउँछ यार, हुन सक्दैन भने ल। फेरि सु गर्ने फेरि यहाँ हो क्या, यसले हाम्रो भाइको फिक्स यसलाई सुनिआएको हो क्या। होइन, यहाँ सु गर्छ यसले। लिली सु गर, ढिलो भइसक्यो मलाई। गर्दैन त, मेरो टाइम वेस्ट भइसक्यो त। जोतमा घुमाउन लिएर हिँड्ने यस्तो बजारलाई त। जोतमा मलाई यसले यार घुमाउन पो लिएर हिँड्यो। टोक्ला नि भाइ, आउँछ नि भाइ, आउँछ नि भाइ, नआइजै छेउमा। तेरो फेरि क्या डरायो। हान्छ नि भाइ, ट्रेनिङ दिएको छु नि मैले फेरि। त्यो पल्लो घरको भाइ आयो भने टोक भनेको छु नि फेरि। जोतमा घुमाइस् नि मलाई, म त सुहायो होला भनेर। पक पक लास्ट डर लाग्छ मलाई हेर्न, खेल्न त खेलेको कि। लिली छोड छोड लिली, मेरो पेन्ट नयाँ पेन्ट लिली, नयाँ पेन्ट हौ। तँलाई खेल्न पुरा मन लागिरहेछ नि, भरे आएर ल लिली। पेन्टै धुलो पारिदियो यार, कत्रो कत्रो नङ्ग्रा भएको छ, नङ पनि काटिदिनु पर्ने। चुप चुप, मलाई जानै दिँदैन अब यसले। कस्तो साह्रो नङ्ग्राले कोत्याएर यार, कत्रो कत्रो नङ हो तिम्रो, हेर्नु न। बा लिली चुप चुप। अब बा ल। उयो मेरो ट्याङ्की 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 लिली फेरिदिएर म ट्याङ्की कोऱ्यो भन्नु फेरि भन्दैछु। लिली ट्याङ्की कोरिन्छ, ट्याङ्की कोरिन्छ।
नङले कत्रो कत्रो नङ, छोड छोड छोड। बाइकै निकाल्नु दिँदैन त भन्ने। थेत्तेरिका, स्टार्ट गर भने लास्टै उयो गर्दो रहेछ। नयाँ पेन्ट आएको त सब। अब हेर्नु, स्टार्ट गर्छु कि। अब आयो यो चढेपछि। गाह्रो हुने रहेछ यार। उता बस्ने। ए ए नङ्ग्रो, ए ट्याङ्की कोरी त हाल उता। त्यहाँ बोला त, बोला त, बोला न, बोला त्यता, म गइहाल्छु क्या। बोला न, त्यता हेर्छ, बोला न एकचोटि, बोला त। साफ बनायो यार ट्याङ्की कोरी। छोड अब, अहिले मलाई कोतारी छ नि तेरो, म फेरि अहिले भएछ यार। यहीँ चाहिँ उता त गइस् त, तँलाई यहाँ छेउमा बाँधिदिन्छु नि म। अब मलाई पछ्याउन त भेट्दै भेट्दैनस् मलाई अब। अनि म आउँछु क्या लिली भरे, ल्याङ नगर न हिँड्ने बेलामा चाहिँ। तेरो नङ्ग्राइ खानु अनि उहाँ गएर फेरि म्यानेजरको गाली खानु मैले। गर्मी नै बनाइदियो साले सालीले। बस ल, म भरे आउँछु। ल गएँ म घर। हेरेँ राम्ररी, कस्तो त्यो नङ लामो भएको रहेछ कि काटिदिनु पर्ने त्यसको। यो सबै मेरो त पेन्टै दुलो पारेको जस्तो पछाडि झन्। फेरि मलाई डर लाग्छ क्या अब, त्यो फर्स्ट टाइम हो नि त मैले पालेको, मैले त होइन, हामीले भनौँ न, बाबा मम्मीहरूले पनि फर्स्ट टाइम पालेको, अनि कस्तो औडा लाग्ने क्या, भुक्दा पनि बा झम्टेको हो कि जस्तो लाग्ने। तर बिचरा त खेल्न चाहिँ खेलेको हो क्या। आज अफिसमा ओभर ढिलो भइसक्यो। न्यु इयरको दिन त छिटै जाउँ भन्नुमा कस्तो छिटो निस्केको, 15 मिनट त्यत्तिकै होला यसले मलाई। अनि भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु। अब आज मेरो खासमा न्यु इयर स्पेसल त केही नै छैन, अहिलेसम्म चाहिँ केही भएकै छैन, केही प्लान पनि छैन। यही छ, अहिले नयाँ मेम्बर आएको छ अनि खुसी लागिरहेछ। अब यसको लागि केही किनौँ, केही गरौँ होइन, फ्रेन्डली बनाउँ अझै। यसरी कहीँ जाने बेला जान नदियोस्, आउने बित्तिकै झ्याम्म अँगालो हालोस् अथवा आफूसँग झ्यामियोस् जस्तो लाग्न थालेको छ अहिले चाहिँ होइन। मैले हिजो बाइक पनि धुन भ्याएन यार, बाइकको चेन हेर्नुपर्छ, त्यो माटो जस्तो कलर भएको छ सबै, के भएको त्यो? अब हिजो धेरै अफरोड कुदियो, अस्तिदेखि नै अब यही बाटो कुदिरहेको छु, हिलो यस्तो हुन्छ। अनि मैले सोरुम पनि जान भ्याएको छैन यो देखाउन पनि। इन्जिन लाइट किन बल्यो त? आम्मामा हेर्नु धुलो कस्तो उडेको अगाडि। आज हाउरी आउँछ क्या हो? ओइ लमा म तर ओभर क्रेजी छु यार, मान्छे ओभरै क्रेजी यार। म आफूले आफूलाई सोच्दाखेरि पनि कस्तो तर्साइदियो गाडीले। मैले आफूले आफूलाई सोच्दाखेरि पनि म साला कस्तो खालको मान्छे यार, म कस्तो खालको, म आफूले आफूलाई बुझ्न सक्दिनँ बेला बेला यार केटा हो। मन लागेको जहीँ हिँडेको छ, मन लागेन त्यहाँ घरको त्यो हुन्छ नि त्यो अगाडि त्यो त्यस्तो ठाउँमा पनि जाँदिनँ क्या, मन लागेन भने। मन लागेको म जहीँ हिँडेको छ। आज मैले खतरा रुल्स बनाएँ, अब म डिसिप्लिनले बस्छु साला। मैले 3 महिना रुल्स मस्त फलो गरेँ भने मलाई 2 सेकेन्ड मलाई त्यस्तो केही थडाएर मैले आ होइन भन भने म सक्यो, फेरि सक्यो। तिमीहरू डिसिप्लिनमा कसरी बस्नु भन्छ नि, हो त्यो 2-3 सेकेन्ड चाहिँ तिमीहरूलाई मन भुलाउन आएको सेकेन्ड हुन्छ। त्यो सेकेन्डमा तिमीहरूले आफूले आफूलाई काबु राखेन भने सक्दिन्छ। यसरी धेरैचोटि मलाई भइसक्यो। जय मा दुर्गे। अनि भगवान्लाई चाहिँ माना केटा हो, जहाँ भेट्छौ टाउको झुकाइदिइहाल्ने हो, झुकाइदिइहाल्ने हो। भगवान्को अगाडि टाउको झुकाइहाल्ने हो जहाँ देखे पनि। किनभने भगवान् नै त हो यार सबै कुरा यार। आमा बाउ भगवान् एउटै त हो नि बराबर होइन र? अनि आमा बाउ जहाँ भेट्यो भने बोल्छौ तिमीहरू, भगवान्लाई जहाँ भेट्यो भने अनि कस्तो नबोल्नु त यार। भगवान्जी आज ह्याप्पी न्यु इयर हजुरलाई पनि भन्दैन, मैले त भन्दै त बिहान ह्याप्पी न्यु इयर भगवान्, शिवजी भगवान् ह्याप्पी न्यु इयर, गणेश भगवान् ह्याप्पी न्यु इयर, Hanumanji happy new year, अनि happy new year Durga Mata, happy new year Kali Mata, सबजनालाई मैले ह्याप्पी न्यु इयर भनिदिएको। आज विस दामी गरिदिएको बिहानै उठेर। सूर्य भगवान्लाई पनि विस गरिदिएँ बिहान, धेरै विस गरेँ क्या आज। अहिले सूर्य भगवान्लाई पुरा गर्मी भइरहेको छ यार मलाई। विस चाहिँ गर्दै गर्नुपर्छ, भगवान्ले सेम टु you भनेको दिन फेरि खत्रै मजा आउँछ क्या फेरि केटा होइन। बेलुका त सुतिरहेको थिएँ एउटा सानो बेडमा आफ्नो नर्मल कोठामा, बिहान उठ्दा लाइफ चेन्जमा सोच त हो। त्यो चाहिँ भगवान्ले सेम टु you भन्नुभएको हो क्या केटा हो। त्यही भएर विस गर्न सिक सबैलाई। लाइफमा यसरी अनएक्सपेक्टेड मुमेन्टहरू भइरहेछ मेरो लाइफमा चाहिँ, अनएक्सपेक्टेड मुमेन्ट, अनएक्सपेक्टेड प्लान्स गइरहेछ। अब मेन रिजन त अहिले मेन हाम्रो यो new female member in my हाउस डगी, जसको चाहिँ नाम अहिलेसम्म चाहिँ लिली छ। अब अनएक्सपेक्टेसन नै थिएन क्या, अब हामीले कुकुर पाल्छौँ अहिले नै यति छिटै, लु पाले पनि यस्तो पाल्छौँ, नो प्लान, जिरो प्लान। बाबाले फोन गर्नुभयो, बाउलाई मन पऱ्यो क्या अब फेरि कुकुर पाल्नु। ल म बाउले पहिले पहिले मेरो मैले ल्याएको कुकुरहरू बच्चाहरू होइन, अब आज बेलुका ल्यायो भने हुँदैन थियो बिहान, बाउले अब त्यो धेरै करायो भनेर उ गरिदिने क्या, फर्काइदिने होइन। अब बाउ त क्या खुसी क्या होइन, ओभर खुसी बाउ त। र दाइ happy new year, happy new year मेरो दाइ, शुभ रहोस् तपाईँको यो वर्ष। ह्याप्पी न्यु इयर मेरो भाइ। ल दाइ happy new year, happy new year भाइ, एकदम भाइ। विस गर केटा हो, के सर्क्यो, विस गर विस। अब दादा फेरि जेलमा आइपुगेछ, न्यु इयरको दिन पनि जेलमा, तर आज चाहिँ सर्ट टाइमको लागि मात्रै जेल हो। फेरि दादाको आज गेटअप ओभर हानिदिएर आएको थियो होइन, के गर्नु, कहाँ दुलो पऱ्यो जस्तो लाग्दैछ कुकुरले। ल मेरो दाइ ह्याप्पी न्यु इयर मेरो दाइ, यो वर्ष तपाईँको धेरै राम्रो उन्नति प्रगति सुन्न पाऊँ, देख्न पाऊँ है। Happy new year. ल दिदी ह्याप्पी न्यु इयर। ल अब कार्यस्थलमा चाहिँ आइसक्यो हामी। सुरुमा यस्तो खोल्यो भनेदेखि हाम्रो चाहिँ यस्तो हुन्छ स्क्रिन होइन, कार्यस्थलमा आइसक्यो। तर मलाई के मन परेन भने केटा हो, न्यु इयरको दिन दादालाई केही गिफ्ट छैन, न्यु इयरको दिन केही छैन। यसो होइन त, न्यु इयरको दिन दादालाई अस्ति मलाई हेलमेट चाहियो, कसरी हेलमेट त्यहाँ हो, स्पेसल गर्नु पर्दैन यार। लास्ट हिजो लास्ट किच्च लाग्छ क्या बेला तिमीहरूको यार। हिजो नि मलाई टिकटकमा, हिजो नि टिकटकमा लाइभमा हरायो तिमीहरूले मलाई। सुधा के छ त भाइको लागि गिफ्ट हाल।
भाइलाई गिफ्ट एउटा pain.
Thank you so much मेरो दाइ।
न्यु इयरको।
लेख्न त होइन, कान कोट्याउनुको लागि सही हुन्छ दाइ। पढ्ने कुर्ने त छोडिदिएको नि त दादाले, दादाले धेरै पढिसक्यो। अब दादा लोयर हुन मात्रै बाँकी छ। लोयर भएर चाहिँ केटा तिमीहरूको म केस ह्यान्डल गर्छु, तिमीहरू कस्तो कस्तो केस गर्छौ, कस्तो कस्तो तिमीहरू कुर्ते दिमागमा फस्छौ, म त्यो सब मिलाउँछु, किनभने दादा त्यसको मास्टर माइन्ड हो। त्यसै गरेर यो कार्यस्थलमा आयो होइन, अब न्यु इयर पनि अब खुलित राम्रो भइहाल्यो। अब भरे बेलुकातिर भेट्नुपर्छ होला, अब के गर्नु त, अब अहिले छैन उपाय। अब 2-3 बजीसम्म छुट्टी हुन्छ कि भन्ने सानो झिँगो खालको आश छ, त्यो आश रहिरहेको भए आश चाहिँ गर्नु पऱ्यो, भरोसा गर्नु हुँदैन नि, फेरि आश चाहिँ राख्नुपर्छ। तर मेरो खुट्टा ओभर चिलाइरहेको छ यार, साला सबै कुताहरू दिएछ केटा हो, यहाँ त दुलो पारेर होला यार मेरो त। यत्रो यत्रो भएको छ नङ्ग्रा, नङ्कट किन्नु पऱ्यो, नङ्कटलाई कति पर्छ तिमीलाई थाहा छ? कुकुरको नङ्कटलाई कति पर्छ? तिम्रो घरमा कुकुर छ?
छ नि पालेको
हँ? तिमीलाई पालिरहनु भएको रहेछ त भइहाल्छ हुँदैन र? त्यसको भूमिका तिमीले राम्रो निभाइरहेको छ त नि होइन? केटा मलाई पनि यत्रो वर्ष घरमा कुकुर किन नपालेको थाहा छ भाइ?
किन?
म थिएँ अरे क्या, मेरो बेहुला त्यस्तो थियो अरे क्या कुकुरको जस्तो। अनि
अब दाजु त्यो तपाईँको होला नि त, हाम्रो छैन नि त।
तिम्रो पनि त्यस्तै हो भाइ, तिम्रो पनि मलाई त्यस्तै लाग्छ बेला बेला यहाँ बस्दा। अनि अहिले चाहिँ अलिक बेला भाइ यहाँ आऊ त।
हजुर।
यो भाइ चाहिँ सबैभन्दा ज्ञानी जस्तो लाग्छ मलाई होइन। यो तिम्रो के भन्दैनौ त, यो नयाँ वर्षमा के छ तिमीले दिने शिक्षा अथवा तिमीले पाएको शिक्षा अलिकति दुई वर्डमा छोटो मिठो।
के छ शिक्षा नयाँ वर्षमा?
सक्यो त भाइ, 5 वर्ड भइसक्यो, छोटो मिठो 2 वर्डमा छ्याट्ट भने गइहाल्ने।
ए पुरानो कुराहरूलाई बिर्सेर अब नयाँ कुराको काम गर्ने।
मा सही हो।
Happy new year Anish. Happy new year Manish.
Happy new year wish गरेर केटा हो, भगवान्लाई ह्याप्पी न्यु इयर भन, भगवान्ले सेम टु you भनेको दिन तिमीहरूको काया पलट हुन्छ फेरि। हो नि त होइन, सुतिरहेको छ बेलुका चाहिँ भगवान्को कुरा मानेर आज मैले एक गतेको दिन मैले भगवान्लाई ह्याप्पी न्यु इयर भनेँ होइन, अनि बेलुका टक्क सुतेँ, भगवान्ले बिहान उठेर सेम टु you भन्दाखेरि मा यस्तो बङ्गला साला आफ्नो डिजायर सब फुलफिल भएको। अनि ल हामी दाइ ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
तिमीलाई पनि धेरै धेरै शुभकामना, नयाँ वर्ष नयाँ मौका नयाँ जोस।
दाइले साला मलाई पूजा गर्न आउनु, दाइ पूजा गर्न आएछ त मलाई त यार।
अग्निले प्युरिफाई गर्छ नि त।
दाइले यसरी भाषण दिनु भने 5 घन्टा नि, फेरि यो भिडियो 5 घन्टाको हुन्छ, त्यही भएर मैले यता क्यामेरा घुमाइहालेको।
Happy new year दाजु।
लगाएर बसेछ है अब यो ढोकामा बस्छ बाहिर हेर, ढोकामा बस्छ बाहिर हेर, मेरो पैसा जिम्मा छ होइन, ढोकामा बस्छ बाहिर हेर है। लगडा हो, छुट्टी भयो ठ्याक्कै 4:30मा बस्नु त। पहिला अब उहाँ कुकुर एक्लै छ फेरि टेन्सन फेरि मलाई त्यहाँ छ क्या अब हो। मेन कुरा त्यसको त्यो घाँटीमा लाउनै पाएन क्या आज, फेरि सबतिर दोकान बन्द छ। किनमेलमा हेर्नु पऱ्यो पाउँछ कि पाउँदैन। संसारे रोडमा पनि त्यहाँ खुल्ला चाहिँ छ होला पसल, एकचोटि हेरौँ न, म त्यतै दाइले छोडिदिनु जाँदाखेरि।
यहाँ कहाँ छ दाइ, तपाईँलाई थाहा छ दाइ? यता त्यो डगको सप कहाँ छ? कता? ए हो र? कहाँनिर? ए पर कुनामा हो? कहाँ दाइ? कुन हो? कुन हो दाइ? कुन हो दाइ? कुन हो? खोइ कहाँ छ? कहाँ छ? तपाईँले के भन्नुभएको? ए तेरिका दाइ, केटा हो कस्तो मिसअन्डरस्ट्यान्ड भएछ भने मैले दाइलाई दाइ सप कता हो भने कि, अनि दाइले चाहिँ यता हो भन्नुभयो। मैले थपक्क बाइक घुमाएँ, तर कुरा के हो भने दाइले अर्कै सप भन्नु, दाइले अर्कै सप सोध्नुभयो, सोच्नुभएछ कफी सप सोच्नुभएछ। मैले सोचेँ डग सप, मैले चाहिँ सोधेको दाइलाई डग सप। दाइ ह्याप्पी न्यु इयर, राम्ररी मनाउनु। अब ल लाग्यो ल। त्यो एउटा सामान चाहिँ किनमेलमा पाउँछ भन्ने झिङ्गो आश लिएर हामी किनमेल जाउँ। अब किनमेलमा हेरौँ ल एकचोटि। केटा हो सामान चाहिँ पायो होइन, तर मलाई अलिकति ठुलो हुन्छ कि सानो हुन्छ उयो नै गर्न सकिनँ यार। मैले ल्याउनु चाहिँ ल्याएँ होइन, ठुलो हुन्छ जस्तो लागिरहेछ। रिटर्न चाहिँ गरिदिन्छु भन्नुभएको छ ठुलो भयो भने। अनि सानो त यस्तो क्रिङ क्रिङ बज्ने पनि ल्याएको छु। क्यास कन्फ्युज हुने क्या त्यो, अब सुरुचोटि किनेर होला आफूले। मेमोरी फुल भएछ आउँदा आउँदै, क्यामेरा क्या मेमोरी फुल भएछ क्या आउँदा आउँदै। के छ? ओहो के छ?
दही पो थियो त त्यहाँ।
कहाँ गयो? मैले दुध हालेर खाएको भात, अब त्यो दिउरेमा दुध थिएन तताको।
हो कि यसलाई चाहिँ दही थियो नि त यता टिफिन क्यारीमा।
के खाँदा मलाई दही लगेर सामान चाहिँ यो होइन,
राम्रोसँग भनेको
फेरि ठुलो हुन्छ कि जस्तो लागिरहेछ मलाई। अनि यसको यो चाहिँ मैले अर्को खाले ल्याउन खोजेको थिएँ, तर यो बेल्ट फेरि उयो भयो क्या, अनि एउटै प्राइसमा आउँदो रहेछ।
पैसा।
अहिले यही होस् भन्दै
भनेको यहाँ गलामा मात्रै बाँध्न अनि।
हल्का दोब रहेछ, त्यसलाई बाँधिरहेको छ जस्तो लागिरहेको होला। यसको यो खुट्टामा हल्का उयो भएको छ, यसलाई डक्टरलाई देखाउनु पर्ने छ। नुहाइदिउँ क्या यसलाई। यसको बस्ने पोजिसन चाहिँ बबाल छ क्या, पछाडि खुट्टा फर्काएर।
ओभर निन्द्रा लागिरहेको छ होइन, एडिटिङ गर्दा गर्दै बेलुका भयो। न्यु इयर त्यस्तै भयो मेरो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको लागि that's my time guys. This is Captain Raj. Mahadev. Bye bye peoples.